दर्शकबिन स्वागत छ, नमस्कार। तपाईँ अहिले ऐना पार्टी अनलाइन टिभीलाई हेरिरहनु भएको छ। म दिपेन्द्र तपाईँको साथमा उपस्थित भएको छु। जिन्दगीका कुराकानी गर्ने गर्छौँ हामी यो बसाइमा रहेर। कार्यक्रमको नाम हो हेलो जिन्दगी। आज तिता मिठा जीवनका भोगाइका कुराहरू गर्नको लागि मसँग एकदमै राम्रो गाउने सुमधुर स्वरकी धनी गायिका आज मसँग यो बसाइमा हुनुहुन्छ। फ्रेममा ल्याइसकेपछि तपाईँहरूले चिन्नुहुन्छ, उहाँको गीत तपाईँले सुन्नुभएको पनि हुनसक्छ, कतिले नसुन्नुभएको पनि हुनसक्छ। तर आज यो कार्यक्रमलाई हेरिसक्नु भएपछि तपाईँले उहाँको गीतलाई सर्च गरी गरी हेर्न एकदमै आतुर हुनेछ, यो विश्वास मैले लिएको छु। आउनुहोस् कार्यक्रममा तिनै सुमधुर स्वरकी धनी गायिकालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते। म तपाईँहरूकै आफ्नै प्यारी बहिनी सुस्मिता राई। मेरो घर खोटाङ हलेसी, कतिजनालाई थाहा छ नै होइन। अनि हाल चाहिँ अब अहिले काठमाडौँमा विशेष गरी म्युजिकलाई फोकस दिएर सङ्घर्ष गर्दै गरेको अवस्था हो।
निकै राम्रो गाउनुहुन्छ, धेरै राम्रो राम्रो गीतहरू गाइसक्नु पनि भएको छ, रेकर्ड भइसकेको छ। आज त्यही वरिपरिमा रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। कसरी चलिरहेछ जिन्दगी? अहिले लकडाउन छ, कोरोना भाइरसले सबैतिर त्रास फैलिराखेको छ। कसरी चलिरहेछ हाम्रो सुस्मिता बहिनीको जीवन अहिले?
लकडाउनमा चाहिँ विशेष गरी अहिले विशेष त यही हो, अब म्युजिकमा रमाउने अनि बन्द भए नै तापनि बिचबिचमा केही रेकर्डिङहरू भइरहेका छन् र आउनेवालामा पनि छन्। अनि यस्तै हो खासमा चाहिँ सङ्गीतसँगै रमाउँदै बस्दै।
विशेष हाम्रो सुस्मिता बहिनीलाई चाहिँ कस्तो खालको गीत मनपर्छ? बढी गुनगुनाइरहने गीतहरू चाहिँ कस्तो खालको हुन्छ यहाँले?
गुनगुनाउँदाखेरि त म प्रायः सबै नै गाइराखेकै हुन्छु, तर स्पेसली चाहिँ मेरो अलिकति सिरियस गीतहरू मैले चाहिँ प्रायः गुनगुनाउँछु।
ए, तपाईँ हेर्दाखेरि सिरियस जस्तो देखिनुहुन्न, तर सिरियस गीत मन पराउँदो हुँदो रहेछ। किन यो सिरियसै सेन्टिमेन्टल गीत मन पराउनुको कारण चाहिँ के? सुरुवातमा यही कुराहरू गरौँ।
सही भन्नुभयो। मान्छेलाई मलाई खासमा गायिका बनाएको चाहिँ त्यस्तै खालको गीतहरूले हो, जस्तै अरुणा दिदीको गीत भयो होइन, अनि पहिला पहिलाको जोस नारायण गोपालज्यूले गाउनुभएको गीतहरू, त्यस्तो त्यस्तो गीतहरू चाहिँ मैले बढी सुन्ने गर्थेँ। अनि त्यो गीतहरूले चाहिँ मलाई त्यो सानो अवस्थामा रियाज भन्छ नि, त्यो गर्नुलाई चाहिँ एकदमै अभ्यास गर्नुलाई चाहिँ मलाई सपोर्ट पुगेको कारणले गर्दाखेरि त्यही गाउने नै बानी बस्यो मेरो, बेस चाहिँ त्यो भयो। अहिलेको समयमा चाहिँ अब सिरियस गीत गाए तापनि त्यस्तो खालको सिरियस चाहिँ हल्का छु, तर रमाइलो पनि गर्नु मन लाग्छ। अहिलेको समयमा चाहिँ प्रायः सबै खालको गीत गाउने गर्छु।
ओके, सेन्टिमेन्टल गीत सँगसँगै विभिन्न किसिमको होइन डान्सिङ गीतहरू, डान्सिङ नम्बरहरू पनि गाउनुहुन्छ तपाईँले। यो कुरा तपाईँ भनिसक्नु भएको छ तपाईँले पनि। हामी कार्यक्रममा आज तपाईँको जीवनका कुराहरू गर्नेछौँ। तपाईँको भित्री कुराहरू कति हाम्रो दर्शकबिनहरूलाई थाहा नहुन सक्छ, तपाईँको पारिवारिक माहौलहरू थाहा नहुन सक्छ। तपाईँले यो ठाउँसम्म नेपाली गीत सङ्गीतमा सङ्घर्ष गरिरहँदाखेरि पाउनु भएको, भोग्नु भएको दुःखहरूलाई हामी आज कार्यक्रममा समावेश गर्नेछौँ। सुरुवातमा तपाईँको सुरुवाती काललाई सम्झौँ न, यतिखेर रहेर तपाईँ बाल्यावस्थामा कस्तो हुनुहुन्थ्यो, तपाईँको पारिवारिक पृष्ठभूमिलाई बुझाउँ न यतिखेर रहेर।
बाल्यावस्थामा त म एकदमै चञ्चली अनि एकदमै धेरै चकचक गर्ने, अनि मम्मीलाई चाहिँ एकदमै हेल्प गर्नु मनपर्ने, अनि परिवारको दुःखमा चाहिँ कहिले ठुलो भएर मैले चाहिँ साथ दिनु नि हो, त्यस्तो टाइपको एकदमै म गम्भीर थिएँ त्यस्तो कुरामा चाहिँ।
गम्भीर हुनुहुन्थ्यो भनेपछि सानैदेखि चाहिँ मैले परिवारलाई चाहिँ केही गर्नुपर्छ है, परिवारको जिम्मा चाहिँ म माथि पनि छ है भन्ने खालको अनुभूति चाहिँ यहाँले गर्नुभएको थियो सानैमा।
त्यस्तो चाहिँ खोइ किन हो कि मलाई त्यस्तै खालको सोच विचारहरू चाहिँ आउँथ्यो। अनि अब फ्यामिलीमा त्यही हो, हामी चारजना मेरो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनी दुईजना, म कान्छी, पापा मम्मी, जस रमाइलो छ परिवार।
परिवार रमाइलो छ। दाजु भाउजू हुनुहुन्छ कि के छ?
हजुर हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ।
दिदीबहिनीको सबैको बिहे भइसक्यो?
दिदीको भयो, दुईवटा दाइको भयो, अब अरू चाहिँ यस्तै छ।
कान्छीको बाँकी हो?
कान्छाहरू पनि छ, भाइहरू छन्।
ए, भैयाहरू छन्। ओके, पारिवारिक माहौललाई मैले बुझेँ, तपाईँ कान्छी हुनुहुँदो रहेछ होइन?
हजुर म कान्छी।
कान्छी। गीत सङ्गीतमा को को हुनुहुन्छ? तपाईँ मात्रै हुनुहुन्छ कि परिवारमा चाहिँ गीत सङ्गीत कतिको हुन्छ?
परिवारमा सङ्गीतलाई चाहिँ धेरै नै मन पराउनुहुन्छ। आज उहाँहरूकै त्यो प्रेरणाको कारणले गर्दाखेरि म पनि अहिले जे होस् यसरी सङ्घर्ष गर्दैछु होइन। अनि तर पूर्ण रूपले म्युजिकमा लागेको चाहिँ म मात्रै हो।
म्युजिकमा नै किन लाग्नु मन लाग्यो यहाँलाई?
कुरो चाहिँ अब यस्तो हो, म चाहिँ सानोमा डक्टर बन्नु चाहने, अनि डक्टर बन्ने सपनालाई चाहिँ पछिबाट जिन्दगीले अलिकति मोड लियो भनौँ न।
के भएर चाहिँ तपाईँको त्यो डाक्टर बन्ने सपना पुरा भएन? किन जीवनको मोड चाहिँ किन मोड्नु पर्यो? त्यो गाडी कुद्दा कुद्दै मोड्नु पर्यो, के कारणले?
त्यो चाहिँ यस्तो भयो, सानोमा अब मैले अघि नै भने एकदमै सेन्सिटिभ टाइपको म, अनि कसले के के गर्दैछ भन्ने कुरालाई एकदमै विचार गर्ने अनि पढ्नु एकदमै इच्छा गर्ने। दादाहरूले पढ्नुहुन्थ्यो फ्लोरेन्स नाइटिङ्गेलको कुराहरू, अनि प्लस अब म आफै पनि बिरामी अवस्थामा हुँदाखेरि धेरै गाह्रो हुन्थ्यो। अनि म चाहिँ यस्तो लाग्थ्यो म पछि डक्टर बन्छु भन्ने जस्तो मलाई लाग्थ्यो। तर पछि
के को बिरामी थियो यहाँ? बिरामी कुरा निस्क्यो, अब एकछिनपछि अरू कुरा गरौँला। बिरामी चाहिँ के को हुनुहुन्थ्यो यहाँ? के भएर चाहिँ बिरामी भएको थियो?
अब बिरामी त अब त्यस्तै हो, घरमा 6 वर्ष पुगेपछि मेरो आँखाको दृष्टि गुमाएँ। अनि त्यस्तो भइसकेपछि धेरैचोटि डक्टरकोमा जाँदाखेरि पनि पत्ता लागेन, केही लागेन, केही उपाय नभएपछि लास्टमा अब एक दिन लडेर मर्छ भन्ने पर्खाइमा चाहिँ म थिएँ। अनि त्यो बेलामा मलाई यस्तो खालको सोच विचारहरू आउँथ्यो, मलाई संसारमा कसैले पनि मेरो रोग पत्ता लगाएन, खै कसरी आँखा चाहिँ गुम्यो भन्ने कुरा न त धामी झाँक्रीले सक्यो न डक्टरले सक्यो, यस्तो पनि लाग्यो। मेरो पारिवारिक रूपमा चाहिँ आर्थिकतामा कमजोर भएर हो कि डक्टरले बुझेर कि किन यस्तो गरेको होला जस्तो मलाई लाग्थ्यो। अनि त्यसै बेलामा चाहिँ दाईहरूले पढ्नु भएको कुराहरू मैले सुनेँ, अनि म स्योर पछि डक्टर बन्छु। त्योभन्दा अगाडि पनि सानैदेखि मलाई डक्टर बन्ने, दृष्टि गुमाएपछि पनि म डक्टर बन्छु, उहाँहरूले गर्नु नसक्नु भएको कुरा चाहिँ म गर्न चाहन्छु। तर पछिबाट बिस्तारै बुझ्दै गएँ असम्भव डक्टर बन्नलाई, होइन, दृष्टि गुमेपछि कसरी बन्ने। अनि त्यसको अलावा एउटा आवाज थियो मसँग, अनि यो आवाजलाई सबैजनाले माया गर्नुहुन्थ्यो गाउँमा जतिले सुन्नुभयो। अनि त्यसपछि चाहिँ म अब मान्छेको शरीरको चोटलाई, घाउलाई निको पार्नु नसके तापनि मनभित्रको चोटलाई चाहिँ निको पार्ने एउटा औषधि बन्न सक्छु, अनि त्यो चाहिँ हो मेरो आवाज। त्यस कारणले गर्दाखेरि नै म म्युजिकमा चाहिँ विशेष लागि परेको हो।
भनेपछि म्युजिकमा चाहिँ त्यो कारणले गर्दा आउनुभयो।
हजुर
भनेपछि जिन्दगीमा धेरै कोल्टीहरू फेरिसक्नु भएको रहेछ यहाँले। त्यो सानोमा छँदाखेरि त्यो ठुलो सपना बोकेर अगाडि बढिराख्दाखेरि आँखाको दृष्टि गुम्यो तपाईँको 6 वर्ष उमेर हुँदा है।
हजुर हो।
दर्शकबिन, मैले सुरुवाती कालमा तपाईँलाई भनिनँ उहाँको पुरै परिचय। उहाँ दृश्यविहीन हुनुहुन्छ, उहाँले देख्न सक्नुहुन्न, तर उहाँसँग निकै राम्रो गाउने खुबी छ। त्यो खुबीलाई तपाईँ र मैले सम्मान गर्नुपर्छ। उहाँलाई, उहाँको त्यो चाहनालाई तपाईँ र मैले सहयोग गर्न सक्यो भने, तपाईँ र मैले उहाँलाई हौसला स्वरूप केही गर्न सक्यो भने अवश्य पनि उहाँले जीवनमा धेरै ठुलो काम गर्नुहुनेछ। हामी सुरुवाततिरै छौँ। सुषमा सदाजी, एउटा गीत सुनाऊ यतिखेर हाम्रो दर्शकबिनहरूले पनि तपाईँको गीत सुन्न चाहनुभएको होला। कुन गीत सुनाउनुहुन्छ सुरुवातमा?
हुन्छ, सुरुमा चाहिँ म आफ्नै गीत राजेश पायल दाईसँग भएको रेकर्डिङ भएको गीत हो यो चाहिँ। पूर्वको विशेष गरी भोजपुर जिल्लालाई समेटेर बनाएको गीत छ, अनि त्यो थोरै प्रस्तुत गर्न चाहन्छु। हवाई जहाज चढी आउँछौ कि कान्छा बसैमा सरर, पिरती लगाई घरबार जोडौँ आऊ कान्छा भोजपुर ए लै लै, पूर्वी पहाडी भोजपुरै जिल्ला, भोजपुरै जिल्ला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला, पर्खाइमा छु है यो जुनी काट्ने त्यो कान्छा कहाँ होला। Thank you,
पर्काइमा छोए त्यो जिन्दगी बिताउने त्यो कान्छा कहाँ होला आमा। निकै राम्रो गीत गाउनुभयो।
धन्यवाद।
कान्छाहरूले कतिले मेसेज गर्नुहुन्छ तपाईँलाई, तपाईँको फेसबुकतिर, मेसेन्जरतिर?
कुराकानी त अब सबैजना मेरो शुभचिन्तकज्यूहरू हुनुहुन्छ, धेरै कुराकानी त भइ नै रहन्छ उहाँहरूसँग, तर स्पेसली जिन्दगी काट्ने कान्छाहरूसँग चाहिँ आए पनि समय त्यति हुँदैन कि मसँग।
भनेपछि समय जुरिया छैन भनौँ यसलाई, होइन?
समय त्यसको लागि चाहिँ निकाल्नै अलिक नसक्ने स्थिति के, किनभने अब सङ्घर्ष गर्दै गरिरहेको अवस्था हो होइन। अनि अब यता आफ्नो काम गर्नु कि कान्छाहरूसँग कुरा गर्नु कि होइन, त्यसो भएपछि चाहिँ गाह्रो।
हजुर।
अनि त्यसको लागि चाहिँ सोच्दै गरेको अवस्था मात्रै हो अहिले चाहिँ।
ओके दर्शकबिन, हामीसँग सुस्मिता राई बहिनी हुनुहुन्छ, निकै राम्रो गाउनुहुन्छ। उहाँको जीवनको कुराहरूलाई तपाईँ माझ राखिराखेका छौँ हामीले। कार्यक्रम हेलो जिन्दगी ऐना पार्टी अनलाइन टिभीलाई तपाईँले हेरिरहनु भएको छ। क्यामेरामा हाम्रो अब्राहम भाइ छ। यसपालि चाहिँ यो समयमा हामी खुल्ला आकाशमुनि छौँ। पछाडि भ्यूहरू तपाईँले देखिरहनु भएको छ भने रमाइलो तरिकाले हामी होइन पलेटी कसेर चाहिँ बसेका छौँ। पलेटी कसेको देख्नु भएको छैन होला त सम्भवतः मलाई लाग्छ। रमाइलो भइराखेको छ। हामीले थोरै दुःखको कुरा थोरै सुखको कुरा हामीले गरिराखेका छौँ। गीत रेकर्डिङको क्रममा कतिपय ठाउँमा चाहिँ अप्ठ्यारो गुनासोहरू भयो कि भएन तपाईँलाई यो गीत रेकर्डिङ जाँदाखेरि?
रेकर्डिङ जाँदाखेरि सधैँ सधैँ खुसी हुन्थेँ म, जब मेरो लागि गीतहरू आउँथ्यो। अनि मनमा नि म चाहिँ त्यो सर्जकहरूलाई धन्यवाद दिँदै जान्थेँ। अनि त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा हामीसँग नभएको कारणले गर्दा यति लामो बाटो 2 घन्टाको बाटो हामी हिँडेर जाँदा पनि खुसीको कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ रमाइलो गरेर जान्थ्यो, रमाइलोसँगले। दुःख।
कतिवटा गीत रेकर्ड भयो अहिलेसम्म तपाईँको आवाजमा?
अहिले 100वटा क्रस भइसक्यो।
100वटा क्रस भइसक्यो।
हजुर, बजारमा आउने क्रम जारी छ, कति चाहिँ आइसकेको पनि छ, त्यस्तै छ।
त तपाईँको गीत सुनेर सुस्मिता बहिनी साह्रै राम्रो गीत गाउनु भएको रहेछ है भनेर एसएमएसहरू आएको छ कि छैन?
कति आउँछ।
कति आउँछ है?
हजुर,
कस्तो लाग्छ यहाँलाई आफूले गाएको गीत आफूले देख्न सक्नुहुन्न तरै पनि आफ्नो आवाजलाई सुनेर धेरै मान्छेहरूले आफ्नो शुभचिन्तकहरूले सुस्मिता बहिनीले गाएको चाहिँ एकदमै राम्रो छ भन्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
धेरै खुसी लाग्छ। विगतको दिनहरूलाई हेर्छु अनि त्यो दिनहरूमा चाहिँ एकदमै अलिकति अप्ठ्यारो परिस्थितिमा थिएँ। अनि के होला कस्तो होला एकदमै चिन्ता लाग्थ्यो। तर उहाँहरूको त्यस्तो रेस्पोन्स पाउँदै गर्दाखेरि मैले यो सङ्घर्ष गरिरहेको बेलामा एकदमै मेरो लागि चाहिँ ऊर्जा बनेर आइदिन्छ कि त्यो कुराहरू। कतिले म्यासेजमा भन्नुहुन्छ, कतिले भेट्दाखेरि कति खुसी व्यक्त गर्नुहुन्छ कि, साह्रै खुसी लाग्छ मलाई पनि। अनि जे होस् यो सबै कुराहरू चाहिँ अब मनैमा छ।
ओके, साधना सिक्नु भएको छ कि के छ?
मैले सिकेँ, सिक्दा अब त्यही हो, 1 वर्षको क्लास गरेँ हाम्रो चण्डी काफ्ले सरसँग। अनि बाँकी चाहिँ गुरुदेव सरसँग गर्दै गर्दाखेरि अब बिचमा लकडाउन भइदियो। अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सबै कुराहरू क्लोज छ, तर गीत गाउने कुरा चाहिँ क्लोज भएको छैन।
भएको छैन।
छैन।
ओके, साधना गरेरै गीत गाउनु पर्ने रहेछ कि साधना नगरे पनि हुन्छ जस्तो लाग्छ यहाँलाई?
साधना गर्नु नितान्त आवश्यक छ। त गाउने मान्छेले त्यतिकै पनि गाउनुहुन्छ गाउनेहरूले होइन, तर साधना गर्नु भनेको चाहिँ सुनमा सुगन्ध थप्नु हो। त्यसैले म आफू पनि साधना गर्छु र आउने पिँढीहरूलाई पनि, हाम्रो जति पनि हुनुहुन्छ अब दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूलाई पनि साधना गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
ओके दर्शकबिन, हामीसँग सुस्मिता राई बहिनी हुनुहुन्छ। उहाँको गीतलाई पनि हामीले तपाईँमाझ राखिराखेका छौँ। त्यो सुरुवाती कालमा तपाईँले पहिलोचोटि स्टुडियोमा गीत गाउन जाँदाको अनुभव सुनाउन, कस्तो अनुभव भयो? अब स्टुडियोमा जाँदाखेरि होइन डर हुन्छ होला सुरु सुरुमा, कस्तो अनुभव भयो यहाँ स्टुडियोभित्र पुगेर स्टुडियो छिरेर गाउँदाखेरि चाहिँ?
म त त्यस्तो धेरै डराएन, स्ट्रङ, किनभने काठमाडौँमा म लास्ट अब मर्नुको लागि आएको हो भन्ने एउटा के अरे त्यस्तो खालको सपना बोकेर आएको। प्लस अब पछिबाट सङ्घर्ष गर्दै जाँदाखेरि रेकर्डिङको कुराहरू आयो, बिस्तारै खुसी हुन थालेँ होइन। अनि अब चाहिँ जे होस् केही हुन्छ जस्तो छ। एउटा मात्रै गीत रेकर्ड गर्नु पाएर पनि मऱ्यो भने कमसेकम केही हुन्छ पछि होइन, आफ्नो फ्यामिलीमा खुसी आउँछ, यस्तै खालको महसुस हुन्थ्यो मलाई। अनि रेकर्ड गर्नु जाँदाखेरि धेरै नर्भस पनि थिएँ, त्योभन्दा बढी खुसी थिएँ। अनि कस्तो हुन्छ होला जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यो स्टुडियोभित्र कसरी गाउनुपर्छ होला जस्तो हुन्थ्यो। अनि धेरैजना मान्छेहरू आउनुभएको थियो त्यतिखेर स्टुडियोमा। अनि कुराकानी भयो गुरुहरूसँग। स्टुडियोभित्र छिर्दै गर्दाखेरि चाहिँ मान्छेकै छेउमा गाउनुपर्ने होला भनेको त एउटा रुममा लगेर थुनिदिनु भयो मलाई त। कानमा यति ठुलो हेडफोन लगाइदिनु भएको छ होइन। अनि अब उहाँहरू बस्नुहुन्छ होला भनेको त ड्याम्मै ढोका लगाएर जानु, ला मलाई के गर्ने होला, कतिखेर आउँछु होला यस्तो म त्यतिखेर चाहिँ डराएको थिएँ। अनि त भरे कसरी कनेक्ट हुँदो रहेछ त्यहाँ, अनि बिस्तारै सुन्नु थालेँ, त्यसरी गाएँ, एकदमै धेरै रमाइलो भयो। अन्तिममा त धेरै खुसी भएर होला रुवाबासी पनि भयो त्यहाँ, एकदम रमाइलो भएको थियो।
परिवारमा चाहिँ कतिको खुसी छायो तपाईँले पहिलोचोटि गीत गाएर स्टुडियोबाट घर फर्किँदाखेरि? बुवा मम्मी चाहिँ कतिको खुसी हुनुभयो?
कति धेरै खुसी हुनुभयो नि। अनि त उहाँहरूले भन्नुभयो हामीले गर्नु नसकेको कुरा आज छोरीले गरेको छ भन्नुहुन्थ्यो। मेरो पापा मम्मीले पनि गाउनुहुन्थ्यो, अनि उहाँहरूकै सायद सरेको हुनसक्छ। अनि त्यसपछि चाहिँ भन्नुभयो कि हाम्रो आशीर्वाद छ, धेरै राम्रो गर्यो, मेरो छोरी पनि गायिका भयो, यस्तै यस्तै कुराहरू भन्नुभयो। साह्रै खुसी भएको थियो हामी परिवारमा। उहाँहरू त अब खोटाङमा हुनुहुन्थ्यो गाउँमा, म यता काठमाडौँमा थिएँ, फोनमा कुराकानी भयो त्यस्तै।
अहिले चाहिँ बुवा मम्मी कता हुनुहुन्छ?
अहिले पनि उहाँहरू उता स्टिल गाउँमा नै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ।
हजुर,
भनेपछि काठमाडौँमा तपाईँ एक्लै?
काठमाडौँमा म, दिदी, दाईहरू हुनुहुन्छ।
ओके दर्शकबिन, हामीले सुस्मिता बहिनीसँग रमाइलो भलाकुसारी गरिराखेका छौँ। सम्भवतः मलाई लाग्छ हामीले गरेका कुराकानी तपाईँलाई पनि रमाइलो भइराखेको छ होला। हामीले गरेका कुराकानी तपाईँलाई कस्तो लागिराखेको छ जस्ताको तस्तै तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न पनि नबिर्सनुहोला। सुस्मिता बहिनीको हौसलाको लागि, उहाँको बाँकी जीवनलाई अगाडि बढाउनका लागि, गीत सङ्गीतको लागि तपाईँले राम्रो रेस्पोन्स गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। एउटै गीत सुनाऊ सुस्मिता बहिनी, यो समयमा हामी धेरै बोल्यो कि जस्तो लाग्यो, यति राम्रो गाउने बहिनीसँगै राखेर चाहिँ धेरै बोल्यो दिपेन्द्र भन्नु होला फेरि होइन हाम्रो दर्शकहरूले। एउटै गीत सुनाऊ, यतिखेर कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, अहिलेको समयमा चाहिँ म आफ्नै हिरामोती एल्बमबाट आदरणीय अनन्त राई हाङबाङ दाजुले लेख्नुभएको शब्द र पाउल चामलिङ दाजुले कम्पोज गर्नुभएको छ, एरेन्ज पनि उहाँकै छोटो हाम्रो सबैजना दर्शक शुभचिन्तक अनि हजुरको लागि। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। विश्वास गरे माया गरे बैगुनीलाई चिन्नै सकिन। विश्वास गरे माया गरे बैगुनीलाई चिन्नै सकिन। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। Thank you.
यो माया भन्ने जात हिरामोती भन्दा पनि महँगो हुने खालको गीत होइन यो, यस्तै यस्तै गीत छ, सेन्टिमेन्टल गीत, निकै राम्रो गाउनुहुन्छ तपाईँले। गीत सङ्गीतकै कुरा गरिराखेको छ हामीले, वरिपरि रहेर तपाईँको गीतहरू पनि सुनिराखेका छौँ।
हजुर,
तपाईँले सुरुवाती कालमा गीत सुनिराख्दाखेरि आफूलाई गाउँ गाउँ मन लागेर चाहिँ गाएको गीतहरू याद गर्दा सम्झिँदाखेरि चाहिँ आइडल कसलाई लिनुहुन्छ?
पुरानो कुरा गर्नुपर्दाखेरि त अब त्यतिखेर त अब गायक गायिकाहरूको नाम पनि थाहा हुँदैन थियो होइन, तर पनि म सुन्ने गर्थेँ। अहिले आएर चिने पनि। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, यो गीतहरू सुन्ने गर्थेँ होइन। अनि प्लस अब धेरै अरुणा दिदीको गीतहरू सुन्ने गर्थेँ रहेछु, पछिबाट ठुलो भएपछि थाहा भयो। अनि प्लस अब राजेश पायल दाईको गीतहरू चाहिँ मैले सुन्ने गर्थेँ रहेछ त्यतिखेर।
ओके, अरुणा दिदीको गीत अहिले मैले गाउनु लगाएँ भने कुन गीत गाउन चाहनुहुन्छ यहाँ? एउटा गीत सुनाउँ अरुणा दिदीको पनि, तपाईँको भोकलमा म्याच हुन्छ मलाई थाहा छ, तपाईँ धेरै राम्रो गाउनुहुन्छ। अरुणा दिदीको गीत सुनाऊ एउटा।
मैले गाउँदाखेरि सबैजनाले मलाई माया गर्नुहुने गीत अरुणा दिदीको, उहाँ स्वर्गीय हुनुभए तापनि विशेष आदर गर्दै सबैजना दर्शकहरूको लागि यो गीत गाउन चाहन्छु। सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छौ। सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छौ, कर मैले हजुर आँसुमै म भुले, कर मैले हजुर आँसुमै म भुले। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमै म भुले, कुन मनले हजुर गीतमैमा भुले। Thank you.
सुनिरहँ जस्तो लाग्ने आवाज तपाईँको होइन, गीत नसकाइदिए पनि हुन्थ्यो नि जस्तो लाग्ने कि होइन।
धन्यवाद।
निकै राम्रो गाउनु हुँदो रहेछ तपाईँ। अब सधैँ गीतकै अगाडि बसिरहँ जस्तो, यो क्यामेरा तेर्सिरहोस् जस्तो होइन, तपाईँले गाइरहनु भएको यो रेकर्ड भइरहोस् जस्तो, निकै राम्रो गाउनुहुन्छ तपाईँ। यो गीत गाइराख्दाखेरि आजभोलि समाजमा गीत सङ्गीत बजारमा धेरै समस्याहरू, धेरै विकृतिहरू घुल्न थालेको छ।
हजुर,
यहाँले यो गीत सङ्गीतमा आएको विकृतिलाई चाहिँ कसरी बुझिरहनु भएको छ?
विकृति भन्नाले
विकृति भन्नाले अरूले कपी गर्छ नि गीतहरू, कपी गर्दै चोर्ने, अर्को सिकी गर्ने गीतहरू आउँछ।
त्यो चोर्ने चाहिँ मलाई त्यस्तो खालको चाहिँ मलाई पनि मन पर्दैन। निस्किन्छ भने आफ्नो हृदयभित्रको कुरालाई निकाल्नु सकियो भने चाहिँ राम्रो हो कि। त्यो अर्को त अलरेडी छँदैछ नि होइन। अनि आफ्नो भित्र मनबाट निकाल्यो भने चाहिँ आफूलाई पनि सन्तुष्ट, प्लस अनि अरू सुन्ने मान्छेहरूलाई पनि छुट्टै प्रकारको आनन्द हुन्छ, अनि त्यो चाहिँ अमरत्व भएर रहन्छ कि।
ओके, आजभोलि भ्यू किन्ने चलन पनि आएको छ नेपालमा। तपाईँले राम्रो गीत बनाउनु भयो भने भ्यू नकिनिकन चाहिँ दर्शक नकिनिकन गीतै नचल्ने भन्ने खालको पनि आएको छ। कसरी बुझ्नु भएको छ यसलाई चाहिँ तपाईँले? गीत ट्रेनिङमा गएको गीत हिट हो कि ट्रेनिङमा नपुगी पनि गीत हिट हुन्छ? यहाँको विचार बुझ्न चाहेँ मैले। अब 100 भन्दा बढी गीत गाइसक्नु भएको छ यहाँले होइन, त्यो कारणले गर्दा त्यो बुझ्न चाहेँ मैले तपाईँसँग।
हजुर हजुर, त्यो भ्यू किन्ने कुरामा चाहिँ म अलिक अज्ञात नै छु, किनभने अब मेरो चाहिँ यस्तो लाग्छ, भ्यू किनेर चलेको र नकिनिकन चलेको उस्तै भन्दा पनि अब किनेर चलाएको त त्यो अब कर लागि चलाएको जस्तै पनि भयो, जसले पनि सुनेपछि उता के त्यस्तो गरेपछि अब रहन्छ गीत, तर त्यो त्यस्तो खालको गीत चाहिँ भनिहालेँ नि मैले, बिक्छ मात्रै तर टिक्दैन के। अनि अर्को अब बिस्तारो मात्रामा गाएको कुराहरू चाहिँ सलल त्यो चाहिँ एउटा नदी जस्तै हो कि, उसले चाहिँ सागरलाई भेटाउँछ, तर भ्यू किनेको अनि केही छिनको लागि चलेको गीतहरू भनेको चाहिँ बर्खाको हुन्छ नि भेल, त्यस्तै मलाई मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
एकदमै त्यस्तै खालको भनौँ होइन।
हजुर।
हिट गीत चाहिँ कस्तो गीतलाई भन्ने तपाईँको विचारमा? थोरै गाह्रो हुनसक्छ। हिट गीत चाहिँ कस्तोलाई भन्ने, यो चाहिँ सुपर हिट गीत है भन्ने गीत चाहिँ कस्तो खालकोलाई गीत भन्ने?
हिट
अब
मेरो लागि त सुपर हिट गीत भनेको जुन गीतले उत्साह दिन्छ मान्छेलाई, अनि अब हुन्छ धेरै, अब मान्छेको जीवन हो, सधैँभरि रोमान्टिक मात्रै हुँदैन, केही छिन त रमाउँछ मान्छे। हजुर र म अब भेट हुँदाखेरि रमाउँछु, लास्टमा एकान्तमा त उही त हो नि छुटेपछि हो। त्यो बेला पनि गीतले चाहिँ आनन्द दियोस् के, जिन्दगी भनेको चाहिँ के हो, कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ बोकोस् के गीतले, त्यही गीतलाई म चाहिँ हिट मान्छु कि।
दर्शकबिन, हामी कार्यक्रम हेलो जिन्दगीमा रहेका छौँ। तपाईँ ऐना पार्टी अनलाइन टिभीलाई हेरिरहनु भएको छ। मसँग गायिका सुस्मिता राई हुनुहुन्छ, उहाँसँग भलाकुसारी गरिराखेको छु म। कार्यक्रमको लगभग लगभग हामी अन्त अन्ततिर आइपुग्न लाग्यौँ। केही भलाकुसारीमा उहाँसँग जोड्न चाहन्छु। अन्त अन्ततिर छौँ हामी अब भने कार्यक्रमको। जिन्दगीमा बिर्सिनै नसक्ने क्षण, धेरै रुवाको दिन, तपाईँको धेरै आँसु बगेको दिनलाई सम्झौँ यतिखेर रहेर।
धेरै आँसु बगेको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ त्यस्तो क्षणहरू त धेरै छन्, तर कुन भनौँ कुन नभनौँ भयो होइन।
अब एउटा हुन्छ नि, यो चाहिँ मेरो अविस्मरणीय क्षण हो, मैले के गर्दा पनि बिर्सिन सक्दैन भन्ने हुन्छ नि एउटा।
त्यो चाहिँ यस्तो हो, भर्खरै मात्र मेरो आँखाको ज्योति मैले गुमाएको थिएँ, अनि त्यो बेला चाहिँ सबैजना म पढ्दै थिएँ, पढ्दै गर्दा ज्योति गुमेको हो मेरो आँखाको। सबै साथीहरू स्कुल जानुभयो, म जानु पाएन। बिस्तारै जान्थेँ, भाइहरूलाई दिदीहरूलाई पछ्याउँदै भए पनि जान्थेँ। गएर चाहिँ अनि त्यो ब्ल्याकबोर्डमा लेखेको कुरालाई एकदमै मैले हेर्ने कोसिस गर्थेँ। फर्स्ट बेन्चमै बसेर बस्नै दिँदैन थियो साथीहरूले, झगडा गरेर भए पनि बस्ने टाइपको थिएँ म चाहिँ। अनि कतिचोटि हेर्ने प्रयास गरेँ, देख्दै नदेख्ने। अनि धेरैचोटि कोसिस गरेँ, लेख्ने कोसिस गर्दा गर्दै पनि। अनि मिसहरूले चाहिँ मलाई एकदमै माया गरेर हौसला स्वरूप नम्बर दिनुहुन्थ्यो कि, लिएर घर जान्थेँ। अनि मम्मी धेरै रुनुहुन्थ्यो मभन्दा पनि त बेसी। अनि त्यस्तो हुन्थ्यो। अनि घर फर्किने बेला चाहिँ यस्तो लाग्थ्यो कि सबै आफूसँगैको साथीहरू चाहिँ उफ्रिँदै रमाउँदै हिँड्ने, अनि मलाई चाहिँ अति लाज लाग्थ्यो नि त। लाज लागेपछि चाहिँ सबैभन्दा म लास्टमा बस्थेँ कि उहाँहरू गइसक्नु भएपछि मात्रै म त्यतिखेर चाहिँ एकदम दुःख लाग्थ्यो, रुँदै रुँदै घर फर्किँदै छाम छाम छुमछुम गर्दै होइन। अब थाहा भएको ठाउँमा त जसरी भए पनि हिँड्दा भइगयो, आफूले थाहा पाएको ठाउँमा त उफ्रिँदै हिँडे पनि रमाउँदै हिँडे पनि हुन्थ्यो। तर अलिकति अननोन जग्गामा चाहिँ म गाह्रो हुन्थ्यो मलाई।
उहाँहरूलाई मैले भन्नु सक्दिनँ थिएँ। कतिले त भन्नुहुन्थ्यो अब म यस्तो गर्छु उस्तो गर्छु होइन दिदी दाईहरूले, तर मलाई अप्ठ्यारो लाग्थ्यो कि। अनि त्यो कारणले गर्दा चाहिँ म अति धेरै घर गएर रुन्थेँ, कसैले पनि नदेख्ने गरी। अब मम्मीको छेउमा रौँ भने त अब उहाँ झन् अब जिउँदो लास किन कति बनाउनु मम्मीलाई, अलरेडी मेरो आँखा गुमेको कारणले गर्दा उहाँ त पीडित हुनुहुन्छ, प्लस अब फेरि मैले चाहिँ किन पीडामाथि पीडा थप्ने त भन्ने मलाई त्यस्तो हुन्थ्यो र म एक्लै एक्लै रुने गर्थेँ त्यतिखेर चाहिँ।
ओके, अन्तमा छौँ हामी। अन्तमा एउटा गीत सुनौँ, त्यसपछि हामी बिदा मागौँला। कुन गीत सुनाउनुहुन्छ अन्तिममा?
हस् हुन्छ। यो समय चाहिँ सबैजनालाई एउटा खुसीको खबर भनौँ, मेरो चाहिँ आफ्नै च्यानल पनि छ अनि सुस्मिता राई म्युजिक भनेर हेर्नुभयो भने भेटाउन सक्नुहुन्छ। अनि त्यसमा चाहिँ गएर सब्सक्राइब गरेर मसँग जोडिनुहोला। अनि कमेन्ट चाहिँ स्पेसली तपाईँहरूले गर्नै पर्ने हुन्छ मलाई आफ्नै बहिनी सम्झेर राम्रो नराम्रो सबै कुराहरू। र त्यही च्यानलबाट आफ्नो च्यानलबाट अपलोड भएको गीत अब हुनेवाला माया त साँच्ची राखिदेऊ है भन्ने यो चाहिँ रेकर्डिङ भइसकेको छ, कमिङ सुन तपाईँहरूको लागि छोटो गाउन चाहन्छु। माया त साँच्ची राखिदेऊ है सम्झनाको तरेलीमा, मुस्कान छोडी हाँसिदेऊ है जो भनेको भरेलीमा। दुई हात जोडी बिन्ती छ मेरो नाइ भन्ने नगर, दुई हात जोडी बिन्ती छ मेरो नाइ भन्ने नगर, हृदयभित्र साँचेर राख बिर्सने नगर, माया त साँच्ची राखिदेऊ है सम्झनाको तरेलीमा, मुस्कान छोडी हाँसिदेऊ है जो भनेको भरेलीमा। Thank you.
Okay, निकै राम्रो गीत अन्तमा हामीले सुन्यौँ। सुस्मिता बहिनीको युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला। म यो कम तलको डिस्क्रिप्सनमा हामी उहाँको फेसबुक, त्यसै गरी इन्स्टाग्राम के के छ उहाँको सबै डिस्क्रिप्सनमा राख्नेछौँ। तपाईँले उहाँलाई फलो पनि गर्न सक्नुहुनेछ। अन्तमा छौँ हामी। अन्तमा रहेर अन्तिम प्रश्न सोध्छु म तपाईँलाई।
हजुर,
यति धेरै सङ्घर्ष गरेर आउनुभएको मान्छे, जिन्दगी के रहेछ वास्तवमा?
जिन्दगी भनेको एउटा सङ्घर्षको मैदान हो एक पाटोबाट हेर्नु पर्दाखेरि, र अर्को चाहिँ भन्नुपर्दाखेरि बुझ्ने हो भने हाम्रो जीवन भनेको चाहिँ ईश्वरको एउटा सुन्दर उपहार हो।
अन्तमा छौँ हामी। अन्तमा रहेर हामीलाई जति पनि हेरिरहनु भएको दर्शकबिनहरू हुनुहुन्छ, तपाईँलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा रहेर?
सबैजना मेरा शुभचिन्तकज्यूहरूलाई धन्यवाद। तपाईँहरूको माया आशीर्वादको कारण सङ्घर्ष गर्दैछु, अझै सजिलो भइरहेको छ तपाईँहरूको। फेरि भन्छु ल दादा। सबैजना मेरा दर्शक तथा शुभचिन्तकज्यूहरू देश विदेशमा जो जति हुनुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद। आजको कुराकानीमा विशेष कस्तो लाग्यो होइन? अब सुस्मिताले अर्थात् तपाईँहरूको बहिनी मैले आउने दिनमा के गर्नुपर्छ, कसो गर्दाखेरि राम्रो हुन्छ, मलाई निसङ्कोच प्रतिक्रिया दिनुहोला। र तपाईँहरूको सहायता अनि स्पेसली म्युजिकमा नै मेरो समय मैले बढी खर्चिने भएको कारणले गर्दा हजुरहरूसँग पनि त्यस्तो प्रकारको गीत सङ्गीत छ भने मलाई सुहाउने टाइपको छ भने म तयार छु, मौका दिनुहोला, अवसर दिनुहोला, यही भन्न चाहन्छु। र आजसम्म जो जतिले आशीर्वाद दिनुभयो, माया गर्नुभयो, तपाईँ सम्पूर्णलाई एकमुष्टमा धन्यवाद।
दर्शकबिन, आज कार्यक्रम हेलो जिन्दगीको यो बसाइमा रहेर मैले कुराकानी गरेँ गायिका सुस्मिता राईजीसँग रहेर। आजको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। सुस्मिता राईको युट्युब च्यानल छ, सुस्मिता राई म्युजिकलाई पनि तपाईँले सब्सक्राइब गरेर चाहिँ उहाँसँग जोडिन सक्नुहुनेछ। बाँकी डिटेल्सहरू चाहिँ तल हामी डिस्क्रिप्सनमा राख्नेछौँ।
काट्नु पर्दैन, आउँछ, डिस्क्रिप्सनमा राख्नेछौँ, त्यहाँबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेलो जिन्दगीमा अर्को एपिसोडमा कसको इन्टरभ्यू तपाईँ हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु भयो भने अझै मलाई सजिलो हुनेछ भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने मित्र हाम्रो अब्राहम भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँको आफ्नो मान्छे दिपेन्द्र छुटिन्छु। हस्त नमस्ते।